नमस्ते, म देवीराम खनाल। जुन भदौ 23 गतेको जुन घटना, जेनजीहरूको विरोधको प्रदर्शनको बेला तत्कालीन शासकहरूबाट बर्साइएको गोलीले घाइते भएका, मर्ने त मरे, 76 जनाले त चाहिने मतलब चाहिने जीवन गुमाए, बाँकी चाहिने घाइते भएका अपाङ्गहरू अहिले पनि उपचार जुन छन्, तिनीहरू चाहिने मतलब चाहिने माइतीघर मण्डलामा धरना बसिरहेको अवस्था छ। हाम्रा मागहरू सम्बोधन होस्। त्यसरी हामीलाई चाहिने यसरी अपाङ्ग बनाउने, हाम्रा त्यत्रा साथीहरू चाहिने मतलब चाहिने को ज्यान लिने, टाउका छातीमा गोली हानेर ज्यान लिने शासकहरूप्रति, उनीहरूप्रति चाहिँ उनीहरूलाई चाहिने काम कारवाही होस् भनेर माग गर्दै र भ्रष्टाचारको चाहिँ के अरे कुराहरूमा छानबिन होस् र चाहिँ तिनीहरूलाई चाहिँ दण्ड होस्, भ्रष्टाचारीहरूलाई फाइलहरू खुलुन्, यही मागहरू राखेर र साथसाथै त्यसमा राजनीतिक अलिकति चाहिँ एजेन्डाहरू पनि छन्। तत्कालका चाहिँ जेनजीहरूले अहिलेको वर्तमान सरकारसँग सम्झौता गरेर आउँदाखेरिको जस्तो कार्यकारी पावर सहितको चाहिँ राष्ट्रपति या प्रधानमन्त्रीको कुरा जुन छ, त्यो एउटा माग र साथसाथै होइन, साथसाथै चाहिँ नि केही सम्झौताहरू उनीहरूले गरेका थिए, सहमतिका आधारमा यो सरकार बनेको थियो। यो सरकारले जुन कमिटमेन्ट गरेर बनेको सुशीला कार्कीको सरकार हो, तिनीहरूबाट हामीलाई जस्टिस भएन, न्याय पाएनौँ भनेर जुन धरना बसिरहेछन्, उनीहरूले प्लेटहरू ल्याएका थिए, मतलब चाहिँ कार्डहरू, प्ले कार्डहरू बनाएर त्यसमा स्लोगनहरू लेखेका थिए र भन्दै पनि गरेका थिए, नारा पनि लगाइराखेका थिए कि केपीको खेल, सुशीला कार्कीको झेल, जेनजी जेल। अर्थात् अब जस्तो मिराज ढुङ्गाना अस्ति पक्राउ भएको थिए, जुन चाहिँ नि सिंहदरबारमा के अरे प्रधानमन्त्रीलाई भेट्न भनेर गएका जेनजीहरूका टिमहरूलाई बाहिर निकालेर मिराज ढुङ्गानालाई पक्राउ दगडाउ गरेर प्रहरीले लिएर पनि गएको थियो। यसरी जेनजीहरू धेरै पक्राउ दगडाउ भएका छन् कि यो सब कारण के हो भन्दाखेरि केपीको खेल, सुशीला कार्कीको झेल, जेनजी जेल भन्ने स्लोगन सहित तिनीहरूले विरोध प्रदर्शन आफ्ना होइन के अरे मागहरू त्यहाँ चाहिँ नि उजागर गरिरहेको थिए र असन्तुष्टिहरू व्यक्त गरिरहेको थिए। त्यो देखाएको थिएँ मैले हिजोकै कुरा। त भन्दाखेरिमा यो त गजबको चाहिँ नि क्यारेक्टर भएको चाहिँ नि अहिलेको प्रधानमन्त्री हुनुहुने रहेछ कि यत्रा आरोपहरू, यत्रा घाइतेहरूलाई चाहिँ नि अनदेखा गरिरहनु भएको छ, यत्रा के अरे जेनजीहरूले चाहिँ नि ज्यान गुमाएका छन्, तिनीहरूलाई अनदेखा गरिरहनु भएको छ र चाहिँ तिनीहरूलाई भजाएर शासन सत्तामा गएर सारा एजेन्डा ओझेल पारेर अहिले खालि त्यस्तो गराउने त्यस बेलाका शासकहरूलाई भागेकालाई ल्याएर सुरक्षित तरिकाले अवतरण गराएर अब चुनाव गराएर उनलाई बुझाउने कुचेष्टा उहाँले गरिरहनु भएको छ। त्यो सबै अनदेखा गरेर, त्यसलाई म त्यही भन्छु, कुचेष्टा सबै अनदेखा गरेर। न त यदि ती कुराहरूलाई पनि सम्बोधन गरेर उहाँले चाहिँ मतलब चाहिँ अगाडि चुनावको कुरा गर्नुहुन्थ्यो भने सान्दर्भिक हुन जान्थ्यो। तर ती कुराहरूलाई अनदेखा गरेर चाहिँ चुनाव चाहिँ मात्र तोक्नु गर्नुहुन्छ भने सारा चिज चाहिँ उहाँले आफ्नो चाहिँ ड्युटी, आफ्नो कर्तव्य, आफ्ना सम्झौताहरू, आफ्ना वचनबद्धताहरू सबैलाई कुल्चेर उहाँ अघि बढिरहनु भएको छ। उहाँ त अचम्मको नारी हुनुहुने रहेछ। एउटा महिला भएर यत्र कारुणिक अवस्थालाई सम्बोधन गर्छु भनेर गएको, यत्र दर्दनाक अवस्थालाई चाहिँ नि के अरे म जस्टिस दिन्छु भनेर गएको मान्छेले सारा भुलेर आज चाहिँ नि जसले यस्तो गराए तिनीहरूलाई फेरि पनि के अरे यथास्थितिमा कुनै तरिकाले चुनाव गराएर, अब उनीहरू त चुनावमा जेल झाल गर्नु त जानेछन्, गराएर यथास्थितिमा बुझाउने प्रयत्न जुन गर्दै हुनुहुन्छ, कालो इतिहास तयार हुँदैछ, भावीले भविष्यमा सन्ततिले पढ्नेछन् यो इतिहास। यस्तो झन् गलत इतिहास निर्माण गर्ने नारी पनि हुँदो रहेछ। छक्क लाग्यो मलाई यो। अब किनभनेदेखि अब हेरौँ न, गर्दै जाँदाखेरिमा त उहाँले गराएको आयोग जुन छ, गौरी बहादुर कार्कीजीको छानबिन आयोग जुन छ नि, 3 महिना हुन लाग्यो, 2.5 महिना नाग्यो, तर त्यो आयोगले पनि कुनै छनक एउटा चाहिँ नि कुनै छानबिनमा अगाडि ल्याएको यता त्यता चाहिँ नि कुनै किसिमको चाहिँ नि जस्टिस तर्फ उन्मुख भएको एहसास दिलाउन सकेका छैन। कुरा मात्र गर्छ, काममा हामी देख्दैनौँ। त्यसो भए हुनाले अझ चाहिँ नि एकजना पत्रकारले गौरीबहादुर कार्कीजीलाई चाहिँ नि सोधिएको प्रश्नको जवाब मैले सुने कि तपाईँले चाहिँ नि त्यस बेलाका जुन प्रधानमन्त्री, गृहमन्त्रीहरू के अरे त्यत्रा ज्यान गए, त्यत्रा जेनजीहरूका त्यत्रा चाहिँ मतलब चाहिँ अपाङ्ग घाइते भएका छन्, त उनीहरूलाई छानबिनमा त लिएर आउनुभएको छैन त भनेर सोध्ने बेलामा कार्कीजी के भन्नुभयो गौरीबहादुरजीले भने के अरे होइन, त्यो चाहिँ नि क्रमिक रूपले चाहिँ नि आवश्यकता अनुसार बयान बुझ्न नसकिने होइन, बुझ्न सकिन्छ नि त, बुझि होइन, त्यो टाइपको एउटा लेथरो किसिमको चाहिँ नि जवाब दिनुभयो। र अनि अर्को भने उनले कि एरिया ब्यान्डेज त गर्नुभएको छ होइन, त्यो भ्याली छोड्न नपाउने यस्तो यसो भनेर भन्दा त उहाँले त के पो भन्नुभयो त्यसलाई त भन्दाखेरिमा होइन, एरिया उहाँहरू चाहिँ जान सक्नुहुन्छ बाहिर, बाहिर चाहिँ नि जान पर्ने भयो भने नजान सक्ने कुरो भएन, भ्यालीमा मात्रै बस्नुपर्ने आवश्यकता पर्ने छैन, आवश्यकता अनुसार बाहिर पनि जान सक्नुहुन्छ। त्यो त उहाँहरूलाई चाहिँ नि हामीले त्यो भने त झन् उहाँहरू त्यस बेलामा खतरा स्थितिमा हुनुहुन्थ्यो र पो उहाँहरूलाई त्यो गरे। ल हेर है तमासा, उहाँहरूको सुरक्षाको निम्ति, उहाँहरूको हितको निम्ति पो त्यो भने हो, नत्र उहाँहरू आवश्यकता अनुसार त जान सक्नुहुन्छ। यो टाइपको जवाब गौरीबहादुर कार्कीजीले दिएको सुने मलाई उद्वेग लाग्यो कि हामीलाई के लागेको थियो भने छानबिनको लागि बाहिर जान नदिएको, भाग्न नदिएको होला भने त उहाँहरूको सेक्युरिटीको लागि यो जान सक्नुहुन्छ। यो जवाबले वास्तवमा चाहिँ नि अब यो आयोग, यो चाहिँ नि प्रधानमन्त्री चाहिँ नि कार्कीजीले तयार गरे, त्यो गौरीबहादुर कार्कीजीको आयोगको इन्टेन, आयोगको पनि गति कता गइरहेछ भन्ने कुरा 2.5 महिना नाग्दासम्म अहिलेसम्म चाहिँ त्यो एक त त्यो रवैया देखिया छैन होइन। तत्कालका चाहिँ नि छानबिन गर्नुपर्ने जसलाई जसलाई एरिया ब्यान्ड गरिएको थियो, एरिया हद गरिएको थियो होइन, तिनीहरूलाई र चाहिँ नि अब एरिया हदसम्म गरिरहेछ, छानबिन कहिले हो त भन्दा त त्यो त चाहिँ नि एरिया हद त उहाँहरूको सुरक्षाको लागि पो हो, उहाँहरूलाई चाहिँ नि मतलब चाहिँ नि त्यति बेला बुझ्नु भएन, त्यतिखेर त उहाँहरूलाई उ थियो नि, आक्रोश थियो नि जनतामा, त्यस कारणले उहाँहरूको सेक्युरिटीको लागि त्यो गरे हो, जान सक्नुहुन्छ बाहिर भन्ने टाइपको चाहिँ नि मतलब चाहिँ नि भोइस मैले हिजो एउटा अब कति बेला बोलेको भोइस हो त्यो पत्रकारले देखाइराखेको थियो, त्यो सुने मैले। भनेदेखि उहाँहरूको उद्देश्य कतातिर लैजानेछ, के गर्नेछ भन्ने कुरो अब अझ त्यसमाथि थप त्यो रवि लामिछाने चाहिँ नि विगतका शासकहरूले चाहिँ नि जुन चाहिँ प्रतिशोधात्मक हिसाबले थुनेको छ, दुःख दिएको छ भनेर वर्तमान प्रधानमन्त्रीले सुशीला कार्कीले भन्दै गर्नुहुन्थ्यो पहिला, त्यही मान्छेलाई ल्याएर चाहिँ रवि लामिछाने ल्याएर 8 घन्टा चाहिँ सिंहदरबारमा ल्याएर बयान पो गराएका छन्, थुनामा भएको मान्छेलाई बयान गराएका छन्। तर अब त्यत्रा घटना त्यत्रा मान्छे चाहिँ नि हत्या र अपाङ्ग भएका छन्, तिनीहरूमाथि सोधपुछसम्म भएको छैन भने यो सरकारको र चाहिँ यो सरकारको षड्यन्त्र अथवा आयोगहरूको उद्देश्य के होला, त्यो चिजलाई चाहिँ नि अब हामीले बुझ्नलाई कठिनाइ छैन कि यिनीहरू उनीलाई मलजल गर्न आएका हुन्, उनीहरूलाई धोई पखाली गरेर गधालाई धोएर गाई त बन्दैन भन्न त, फेरि पनि बुझाउने त कुरा छ जसरी भए पनि, तर विडम्बना जनता र देशले राहत र निकास पाउँछ कि अलिकता शुद्धिकरण हुन्छ कि भन्ने जुन अपेक्षा हो त्यसमा चाहिँ नि एउटा तुषारापात भयो। त्यसमा चाहिँ नि हामीले चाहिँ नि अपेक्षाकृत रिजल्टतर्फ जान देख्न नपाउने स्थिति देखा पर्यो। दुर्भाग्य त्यो छ। अर्को थप दुर्भाग्य, महादुर्भाग्यको कुरा भनौँ, अब यसले समाधान हुन्न फेरि जे जसरी भए पनि यही तरिकाबाट जुन आइराखेको छ, गइराखेको छ, यसरी बुझाउने चेष्टा गरिरहेको छ, यति साधारण त्यो छैन। यो साधारण किन छैन भनेदेखि त्यत्रा हतियारहरू बाहिर छन् र चाहिँ नि मतलब चाहिँ नि त्यति बेला चाहिँ नि लुटिएका हतियारहरू र त्यति बेला भागेका कैदीहरू जुन छन् नि त्यो चाहिँ नि बाहिर छन्, 5,000 नियर एबाउट कैदीहरू। अब तिनी अपराध गरेर थुनामा भएका बाहिर छन् भने तिनले वितण्डा मचाउनलाई त हतियार पनि बाहिर छन्, भनेपछि धुमेल्नको निम्तिमा केही गाह्रो छ र? त्यस कारणले सहज छैन। यो चुनाव एउटा स्लोगन मात्रै हो, चुनाव गराउने गराउने भनेर, तर सहज रूपले चुनाव गराएर हस्तान्तरण गर्न सकिने माहौल पनि क्रिएट होला कि नहोला आशंका एकातर्फ छ। भयो भने पनि फेरि चाहिँ नि यिनी चाहिँ नि हारेकालाई पनि जिताउने, बाकस साटेर पनि जिताउने भन्ने बोल्दै गरेका पूर्व नेताहरू जुन छन् नि, अब तिनवटा पार्टीका विशेष त मध्येका एकजनाले त्यो पनि बाकस साटेर पनि जित्नुपर्छ भन्ने बोल्दै गरेका मान्छेहरू जो छन्, उनले चाहिँ नि कुन कसर बाँकी राख्लान् र? हारेकाले पनि जिताएर आए त हुन् नि। हिजो यिनी मिलजुलीमा हर चिज जे पनि गर्न सक्छन्, उनी आउने हुन्, उनी आए उही पुनरावृत्ति हुने हो। जो नेचर छ, जो क्यारेक्टर छ, त्यो अनुसार काम गर्ने हो। त्यसले चाहिँ आज यति डुबाएको छ, बाँकी बचेको अरू डुबाउने हो भन्ने कुरा त जनता त त्यसबाट पो त्रसित छ त। बचे कुचेको यत्रा जग्गा चाहिँ नि सरकारी संस्थानहरू, सरकारका जग्गाहरू हिनामिना यिनैका कार्यकालमा भएका छन्। अब बाहिर लगेर पैसा थुपारेका छन्, अलिकति यहाँ बङ्करमा राखेका रहेछन्, तिनी जल्या छन्। अब त्यही परिपूरण गर्ने र चाहिँ नि अब त्यहाँबाट चाहिँ फेरि के छ, भए बचेको देशलाई पनि अब दोहन गरेर अब चाहिँ के छ भनेपछि अरू जर्जर गराउने। किन 3-4 खरब त वर्षमा यिनले लगाइरहेछन्, ऋण त थपिरहेछ, 27 खरब भएको छ, 2-3 खरब रुपियाँ ऋण त वर्षमा थपेर खाने काम छ त्यो त। त्यसले विकास गरे भयो भने विकास हुन्थ्यो होला, कुनै नयाँपन त आएको छैन भनेदेखि त्यसो भए हुनाले हामीले आशा गर्ने ठाउँ समाप्त प्राय भएको छ। अब चाहिँ नि रटाइ चाहिँ नि त्यही छ। प्रधानमन्त्री वर्तमान सरकारको पनि र गृहमन्त्रीको पनि रवैया त्यही भयो देखिन्छ कि के छ भन्दाखेरिमा अब त्यो कुनै किसिमले चाहिँ नि जेनजीहरूलाई चाहिँ नि अथवा यो मुभमेन्टलाई सम्बोधन गर्ने देखिन्न क्या। यो मुभमेन्टको चाहिँ नि माग चाहिँ नि यो 2.5 वर्षपछि चुनाव हुने चुनावलाई अगाडि सारेर फेरि तुरन्त चुनाव गराउने म्यान्डेट, यो आवश्यकता, औचित्यता त्यसका निम्ति भएको मुभमेन्ट त होइन नि। त जेका लागि भएको हो त्यसमा चाहिँ नि मतलब सम्बोधन गर्छु भनेर गएकोले त्यो गर्दैन भनेपछि त मकसद त नितान्त चाहिँ नि खराब छ, उद्देश्य त खराब छ, मनसाय त खराब छ नि। त्यसले के निकास दिन्छ? त्यसले के निकास, अब निकास दिँदा पनि दिँदैन। अब त्यसै कारणले अहिले चाहिँ नि के त भन्दाखेरि अहिले चाहिँ नि मनोबल त्यही प्रवृत्तिको। अब जस्तो भनौँ न, अब प्रचण्डजीले हिजो एक ठाउँमा बोल्नुभयो न, अरू कुरा ठिक छन्, धोइधाइ गरेर जे चाहिँ विकृति सच्याएर आउने ओर्ने चाहिँ मतलब चाहिँ नि गर्न खोज्नु त्यसलाई नकारात्मक मैले भन्दैन। तर कस्तो खालका चाहिँ कुराहरू छन् भनेदेखि अब वास्तवमा भन्यो भने यो तिनजना सत्ता सञ्चालकहरूले गरेको समय अवधिको कामहरू धेरै नै दूषित भए, यिनीहरू विश्राम लिनुपर्छ, फियरली पर्सनालिटी अगाडि सारेर अब अगाडि जानुपर्छ, माग त्यो छ। र त्यसलाई सम्बोधन गर्छन् कि यिनीहरूले भन्ने अपेक्षा थियो। कुटाइ खाए, त्यसमा लखेटी मागे र पनि चेताएन। अब फेरि ठ्याक्कै आएर प्रचण्डजीको भनाइ के आयो भन्दाखेरि हिजो बोल्नुभयो, के अरे, मलाई अब त्यति चाहिँ नि प्रधानमन्त्री भइरहने इच्छा त छैन, चाहना त छैन, तर देश र जनताले चाह्यो भनेपछि म हट्ने कुरा पनि होइन, मैले चाहिँ नगर्ने कुरा पनि होइन, तर मलाई पदै नभएर चाहिँ नि हुन्न भन्ने त छैन नि। पद त चाहिँ नि ऊ महात्मा गान्धी एउटा चाइनाको एउटा कम्युनिस्ट नेताको पनि उदाहरण दिनुभएको थियो। उहाँहरूले बिना पदमा पनि यत्र चाहिँ नि आफ्नो मलाई गर्नुभएको थियो भने गर्न नसकिने छ र पद नभएर मलाई पनि खालि चाहिँ नि एक्टिभ पोलिटिक्स गर्न पाउनु पर्यो, त्यति भए हुन्छ। तर जनता र देशले माग्यो भने नगर्ने कुरा छैन टाइपको क्या। मलाई चाहिन्न चाहिन्न भने हुनाले भन्ने भने झैँ देखाउने, तर चाहिँ नि अपेक्षा त्यही रणनीति, त्यही नै टार्गेट बनाएर अगाडि बढ्या देखिन्छ। उदाहरण गान्धीसित तुलना छ आफ्नो। गान्धीसित तुलना गर्नको निम्तिमा त विगतका हिस्ट्रीलाई हेरेर आफ्ना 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 विगतका हिस्ट्रीलाई हेरेर तुलना गर्नु पर्यो नि गान्धीसित। कति चार्जहरू सोझिया छन्, कतिका कुराहरू क्वेसनहरू लगाएका छन्, आफ्नै पार्टीभित्रका असन्तुष्ट कति भए, कति टुटेर गए, कति घाइत, हिजोसँगै युद्ध गर्ने युद्धकर्मीहरू द्वन्द्वहरू कति आक्रोशित छन्, कति चाहिँ असन्तुष्ट छन्, कति चार्जहरू लगाइराखेका छन्, के गरेर आइया हो। अनि चाहिँ नि तुलना गान्धीसित गर्दैमा विश्वास गरिहाल्ने अवस्था, त्यो त क्यारेक्टरले त्यो व्यवहारले पो गर्ने होला त। उहाँले त्यो एउटा भन्नुभयो। अब जनतामा खासमा भन्यो भने यिनी तिनटाले फेरि पनि ठाडो टाउको गराएर मै गर्छु भन्ने बेलामा आश गर्ने ठाउँ छैन, यिनीबाट निराशा छन् भन्ने छ। समष्टि जनताको के अरे कुरा भ्यू भर्सन बुझेर मैले यो कुरा भन्दैछु कि उहाँहरूबाट सन्तुष्टि हुने अपेक्षा जनताले गरेका छैनन्। उहाँहरूलाई साइड लाग्नै पर्छ भन्ने हरेकको अझ अहिले अब चाहिँ भनौँ न, अब योगेश भट्टराईजीले भन्नुभयो नैतिक जिम्मेवारी गृहमन्त्री प्रधानमन्त्रीले लिनै पर्छ तत्कालका, उनीहरूलाई छानबिनको दायरामा लिएर आउनै पर्छ। अहिले पनि मैले हिजो उहाँको अभिव्यक्ति हेरेको थिएँ। हरेक चाहिँ नि अब त के देखियो भने केपीजी यति विवादित हुनुभएको छ, दुई चारजना सूर्य थापा र महेश बस्नेत लगायतका यस्ता मान्छेहरू बाहेक गोकुल बास्कोटा जस्ता मान्छेहरू समेत साइड लगाएको अवस्था छ। अब सचिवालयमा बस्यो मिटिङ, 9 जना मध्ये 8 जनाले चाहिँ नि केपीजीको चाहिँ नि अब नेतृत्व अस्वीकार भन्ने गरे, त्यहाँ बोले सबैजनाले भन्ने चाहिँ पनि बाहिर आयो, आछ अहिले। भन्नाले केपीजी आफ्ना घरभित्र पार्टीभित्र पनि कति विवादित भइसक्नु भएको छ, उहाँले चाहिँ त्यसलाई अनदेखा गरिरहनु भएको छ। अब त चाहिँ उहाँका हनुमान एक दुईजना बचेका हनुमान महेश बस्नेत जस्ताले त के भन्छन् भन्दाखेरिमा अब जस्तो प्यारलली ईश्वर पोखरेलले कम्पिटिसन गर्ने अध्यक्षमा जाने, अब मङ्सिरको जुन 27 गते उहाँहरूको छ अधिवेशन, त्यसमा म प्रतिस्पर्धा गर्छु भनेर आफूलाई घोषणा गरे अवस्थामा ललकारे उसले महेश बस्नेतले के भने भन्दाखेरिमा अब चाहिँ नि यदि चाहिँ नि कमरेड अध्यक्ष केपी ओलीको विरुद्धमा कसैले पनि चाहिँ टाउको उठाउनु खोज्छ, प्रतिस्पर्धा गर्नु खोज्छ भने त्यस्ता पार्टीबाट बहिर्गमन भयो हुन्छ, त्यो नौबत हामी हुन दिन्नौँ भनेर ललकारेका छन्। हेर त लोकतान्त्रिक अभ्यास त्यहाँ, हामी लोकतन्त्रवादी, काङ्ग्रेसभन्दा पनि लोकतन्त्रवादी भन्छन्, अभ्यास त्यो टाइपको गर्न अग्रसरता छन्। अब जहाँ गयो वहीँ लखेटिन्छन्, फेरि जहाँ गयो विराटनगर गयो, वीरगञ्ज गयो, सुर्खेत गयो, धनगढी गयो महेशजी, अब शङ्करजी पनि यहाँ सिमरा, अब जाँदाखेरि जहाँ पनि प्रहारमा परेका छन्, लखेटिएका छन् होइन। सारा चिज किन यति विवादित भए केपीजीले त्यो बुझ्नुहुन्न होइन, र उहाँ एक्लिसक्नु भएको छ पार्टीभित्र पनि। अब सारा सबैतिरबाट उहाँ विवादित बढी हुनुभएको छ। तर उहाँलाई चाहिँ नि त्यो विवादमा म किन परेँ भनेर पुनर्विचार गर्ने, समीक्षा गर्ने एउटा चाहिँ नि त्यो किसिमको चाहिँ नि उहाँमा त्यो हुन्छ नि, त्यो दिमागमा त्यो चाहिँ नि पार्ट चाहिँ नि हराछ कि जस्तो लाग्यो। त्यतातिर जाँदै जानुहुन्न, जस्तै जे भए पनि उहाँ चाहिँ नि संवेदनहीनता एउटा चाहिँ म पाइ मै अहमतिर जानुभएको छ। उहाँलाई यसले हित गर्दैन। हिजो 5 मिनट ढिलो भयो भए मलाई मार्थे भन्नुहुन्छ आफै, हेलिकप्टरबाट सेनाले भगाउनु परे अवस्था, त्यो पनि बिर्सिनु भयो। भन्नाले अब यत्रा विवाद खडा गरेर अब सुशीला कार्कीजीले अब उहाँहरूको सुरक्षाको निम्ति भए पनि कमसेकम चाहिँ उहाँहरूलाई छानबिनमा ल्याइदिया भए हुन्थ्यो क्या। फेरि चाहिँ मतलब चाहिँ नि यो चाहिँ नि आन्दोलन हिजो 24 घन्टामा त्यसरी भगाउन सक्यो भने, त्यस्तो फेरि आयो अवस्था भने अब केपीलाई मात्रै होइन सुशीला कार्कीलाई पनि गर्छन्। किनभने सुशीला कार्कीले चाहिँ नि धोका दिनुभयो नि, आइ त रहेछ, अहिले त्यही त भनिरहेछन्, त्यही देखिरहेछौँ हामीले, सरेआम धोका दिनुभएको छ, नाङ्गो नाच नाच्दै हुनुहुन्छ, त्यो त देखिरहेछ नि सबै तह तब्का सबले। अब एउटा कुरा अब देखिरहेछ, न म पाइँ हो उहाँलाई घमण्ड हो कि उहाँलाई न के हो। अब चाहिँ दुर्गा प्रसाईजीको कुरा एउटा नयाँ कुरा सुन्यो फेरि उहाँको अभिव्यक्ति कि चाहिँ नि कुनै कति सङ्ख्यामा, बहुत धेरै सङ्ख्यामा त्यो टिओबीवाला तिनीहरूलाई चाहिँ नागरिकता दिने कबुल गराएर, तिब्बतीयनहरूलाई नागरिकता दिने उहाँ भन्ने कबुल गराएर 4 बजे राति गएर अमेरिकन एम्बेसीमा त्यो कमिटमेन्ट गरेर अनि प्रधानमन्त्रीमा ल्याएको छ अमेरिकाले उहाँलाई भन्नुहुन्छ। अब के अरे दुर्गा प्रसाईजीले उहाँसित पनि यस्ता रिपोर्टहरू कहाँबाट आउँछन्, यो सत्य हुन् कि कसो हो, अब उहाँकै मुखले बोलेको भनेको सुने मैले, मलाई उद्वेग लाग्यो। उहाँ त चाहिँ नि अब त्यो पदको निम्ति, त्यो कुर्सीमा जानको निम्ति त जे पनि गर्ने तत्परता कि मान्छे हुनुहुँदो रहेछ त। केपीलाई त माफ गरिदिनु भयो उहाँले त, त्यो पो आइरहेछ अहिले टिप्पणी त। भनेपछिलाई अब यो निकास, यो चाहिँ नि नेपालीले, जनताले, देशले यो निकास यिनीबाट आउँछ। त्यसकारणले यो तरिकाबाट होइन, अब उहाँहरूलाई विस्थापित गरेर अब जेनजीले त दिए, राष्ट्रपतिलाई पनि चाहिँ नि गएर ज्ञापन पत्र सबै दिइसकेका छन् कि के अरे, अब उहाँबाट हाम्रो सम्बोधन भएन, उहाँलाई चाहिँ जस्तै गरी ल्यायो त्यस्तै गरी हाम्रो सिफारिसमा ल्यायो, हाम्रै सिफारिसमा बहिर्गमन गर्नु पर्यो। उहाँलाई चाहिँ नि हामीले अब चाहिँ नि दिएको चाहिँ नि हाम्रो मान्छेलाई चाहिँ हामीले प्लेसमेन्ट प्रस्ताव गर्छौँ, उसलाई चाहिँ जिम्मा दिएर निकास दिनु पर्यो देशलाई र हाम्रा माग सम्बोधन त्यसरी हुन्छ भनेर प्रस्ताव गरिसकेको अवस्था छ। एकातर्फ यति विवादित हुनुहुन्छ उहाँ, अब रह्या के छ र? तर उहाँहरूको चाहिँ नि त्यो चाहिँ नि मपाई उहाँहरूको चाहिँ त्यो यसलाई सब अनदेखा गरेर अब अगाडि बढिरहनु भएको छ। चुनावमा मिलिट्री के अरे आर्मी परिचालनको लागि अब भनौँ न अझ कति बाँकी छ, मङ्सिर पुस माघ भनौँ 3 महिना साढे कति बाँकी छ चुनावको डेट। यदि फागुन 21 गते तोकेको डेटमा हुने हो भने त्यस बेला हुनको निम्तिमा अहिले चाहिँ नि मिलिट्री परिचालनको निम्तिमा राष्ट्रपति कहाँ चाहिँ नि मतलब चाहिँ नि सिफारिस गरेर निर्णय गराइ भ्याउनु भयो अहिले भन्ने आएको छ। अब चाहिँ नि योलाई मैले के देख्छु भने ऊ बच्चालाई गुजी गुजी भन्दा गुजी आएको छ है, गुजी नरो नकरा भनेर चाहिँ नि जुन चाहिँ त्यसलाई शान्त पार्ने चेष्टा गरिन्थ्यो सानामा, सुन्थेँ म, त्यही ढङ्गको क्या जनतालाई जेन्जीलाई जनतालाई त्रसाएको जस्तो। अहिले कुन कुन भोलि चुनाव हुने हो कि कसो हो र मिलिट्री परिचालनको निर्णय आज गर्नुपर्ने नम्बर 1 गर्यो रे। ल त्यो सधैँ त हुने गरेको छ, एउटा घेरो मिले त्यो त्यस बेलामा वितण्डा होला नि त्यसलाई रोकथामको लागि त त्यो त जहिले पनि गरे हुन्छ। यदि अब बोर्डर बन्द गरे हुन्छ त्यो आजै गर्नु पर्यो, आजै चाहिँ त्यो निर्णय गर्नुपर्ने हाउगुजी 3 महिना पछाडिकोलाई हाउगुजी देखा जस्तै लाग्यो मलाई जेन्जीहरूलाई अथवा अरूलाई जसले चाहिँ उ गर्ला। अब त्यहाँबाट चाहिँ के त भन्दाखेरि त पहिलो कुरा त्यो अब अर्को कुरा अब उहाँ चाहिँ नि यही प्रधानमन्त्री जसले सिफारिस गरे त्यही जेन्जीले चाहिँ नि हाम्रा माग सम्बोधन गरे यसलाई हटा भनिरहेछ। यही प्रधानमन्त्रीले गरेको चाहिँ नि सिफारिसलाई चाहिँ सदर गरेर चाहिँ निर्णय बाहिर लिएर आउँछन् राष्ट्रपतिले कि चाहिँ नि आर्मी परिचालन गर्ने राष्ट्रपतिले चाहिँ नि त्यसमा चाहिँ नि निर्णय गरे भन्ने आइराखेको छ। यो जम्मै कस्तो किसिमको छ भनेदेखि बेमौसमको बाजा जस्तो देख्दैछु म, बेताल सुरताल नमिलेको क्या। ए बाबा कमसेकम चाहिँ नि कसका लागि हो त्यो चुनाव गर्ने? देश र जनताको लागि हो। देश र जनताको आक्रोश केमा हो? त्यो आक्रोश किन चुलिएको? त्यत्राले ज्यान किन गुमाएका हुन्? त्यत्रा अपाङ्ग घाइते किन भएका छन्? किन धरना बसिरहेका छन्? किन रोइरहेका छन् त्यहाँ? तिनलाई धरपकड छ, तिनलाई चाहिँ नि एक्सन छ। त्यो अवस्था लिएर आउनेलाई चाहिँ नि छानबिनमा पनि छैन। र चाहिँ नि मतलब के छ, एक करोड चाहिँ नि के अरे चाहिँ नि चुनावकै रटना छ। गृहमन्त्रीको पनि त्यही छ। गृहमन्त्रीले पनि चाहिँ नि कुनै किसिमको यताउता हामीले नगरिकन चुनावलाई नै हो, अब हामी चुनावै गर्ने। गृहमन्त्रीको पनि त्यही छ। हिजो चाहिँ रुन्चे गृहमन्त्रीले हिजो चाहिँ नि भोलि हामीले काम गर्न सकेनौँ, तपाईँहरूका माग सम्बोधन गर्न सकेनौँ भनेपछिलाई के अरे हामीहरू चाहिँ नि रिजाइनेसन गरौँला अथवा बहिर्गमन हुम्ला भन्ने शर्त गरेर आएको छ आफैले। तर आज आफैले ती सब लत्याएर चुनाव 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 लज्जास्पद देखेँ मैले। अब थप कुरा, अब यो सुशीला कार्कीजीको त कुरा गरेर साध्य पो छैन। अहिले हिजो देखाएको थिएँ मैले एमालेको, अहिले भनौँ न एमालेको प्रधानमन्त्रीलाई विस्थापन गरेर जाने आकी यिनी जेन्जीको भरमा रगतको आलमा उभिएर अब एमालेका केपी ओलीजीको गभर्मेन्टबाट यत्र क्षति भएका हुन्। अब चाहिँ उनीहरूलाई छुट्टै एमालेका मान्छे मात्रै मैले देखिरहेको थिएँ, महेश बर्तौला, अब त्यहाँबाट चाहिँ प्रदीप गेवाली र चाहिँ शङ्कर पोखरेल जिम्मेवार मान्छेहरू भनौँ न त्यहाँ त्यो एमालेका, उनीहरूलाई बोलाएर छुट्टै भेट छुट्टै भेट दिइरहेको देखिरहेको थिएँ। यो त नि के देखाउनुको लागि हो, के गर्नुको निम्तिमा हो? जबकि उनीहरूले चाहिँ चुनावमा भाग लिने भनेर उनीहरूले चाहिँ निर्वाचन आयोगमा चाहिँ त्यो पनि गरिसकेका छन्, दर्ता पनि गरिसकेका छन् भने हिजो त्यो गर्नुको अर्थ के हो त? चाकरी गरे त होला नि कि के होला? अब भनेपछि उल्टो एमालेको चाकरी गर्नुहुन्छ उहाँले। केपी ओलीको भयङ्करै प्रशंसा पनि गर्नुभएको थियो, एउटा भिडियोमा हेरेको थिएँ मैले, यस्ता उस्ता या उहाँ जस्ता त मान्छे हुन्नन् कोही भनेर, होइन। अब जब कि उहाँलाई चाहिँ उनी विगतको अब सत्ता सञ्चालक भए हुनाले केपी ओली चाहिँ नि त टार्गेटेड हो नि त, चाहिँ मतलब यत्रो घटना भएको जिम्मेवार निकाय त हो नि। आज उनकै पार्टीभित्रका योगेश भट्टराईजीहरूले त भनिरहेछन् नि छानबिनको दायरामा लिएर आउनुपर्छ, तर चाहिँ नि सुशीला कोइरालालाई त त्यो त केही खेलवाड जस्तो पो छ यहाँ त। यत्रा ज्यान गएका छन्, यत्रा अपाङ्ग हत्या भएको छन्, यत्रा घाइते छन्, उहाँलाई खेलवाड जस्तो छ। कस्तो हिस्ट्री तयार गर्नु, पैसा पनि कुम्लिने होला प्रधानमन्त्री केही दिन भएपछि, त्यसपछि त्यहाँबाट चाहिँ किनभने उहाँलाई त्यो चार्ज लगायो क्या उता चाहिँ मतलब चाहिँ सरजु जलाधारदेखिबाट अब न्यायाधीश नियुक्तिका कुराहरूदेखिबाट उहाँका महान्यायाधिवक्ता नियुक्तिदेखिबाट स्वकीय सचिवालय नियुक्ति बनाएका जुन प्रमुख सचिव स्वकीय त्यो सबैको चाहिँ हिस्ट्री हेर्दाखेरिमा त्यो आरोपित गरिरहेछन् अहिले मिडियाहरूले, त्यस्ता खालको चाहिँ रवैया उहाँको भनेर भनेदेखि चाहिँ नि एकातर्फ चाहिँ नि अब त्यही त्यो गर्नुको मतलब त्यो किसिमको चाहिँ नि त्यही होला एउटा। अर्को चाहिँ नि प्रधानमन्त्रीको कुर्सीमा केही दिन पनि बसियो, सक्यो। अब त्यति हिस्ट्री तयार गर्नुको लागि चाहिँ उहाँ चाहिँ काम गर्नुको लागि त होइन भन्ने बुझ्यो नि। जुन मुद्दामा जानुभएको हो त्यो मुद्दालाई सम्बोधन गर्नुहुन्न भने बाँकी त उहाँका काम दीर्घकालीन काम त होइन नि। यो न प्रधानमन्त्री हुने योग्यता, मतलब योग्यता भन्नाले क्राइटेरियाभित्र नि पर्दैन उहाँ। उहाँ सांसद पनि होइन, संसदीय दलको नेता पनि होइन, राजनीतिक कर्मी नै होइन, एउटा कर्मचारी हो उहाँ। न्यायाधीश प्रधान न्यायाधीशसम्म भएको कर्मचारी हो, उहाँको चाहिँ त राजनीतिक कर्मी पनि होइन। भनेपछि उहाँले चाहिँ गर्ने भनेको त यही चिज मतलब चाहिँ के त भन्दाखेरिमा जुन मुद्दा छ त्यो मुद्दालाई सम्बोधन गर्ने मेन हो। त्यो सल्ट्यो भनेदेखि सामान्य अवस्थामा बल्ल चुनाव गराएर हस्तान्तरण गर्ने कुराहरू हो। तर सामान्यकरण नगरिकनै यत्रा बिग्र छन्, यत्रा हतियार बाहिर छन्, यत्रा चाहिँ कैदीहरू बाहिर छन्, 5,000 करिब कैदीहरू, अब कहाँ वितण्डा के हुने हो कतिखेर थाहा छैन। यस्तामा चाहिँ उहाँले सहज रूपले चुनाव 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 गराउँछु र बुझाउँछु बाहेक अर्को कुनै रट्नु भएको छैन। गृहमन्त्रीले पनि प्रधानमन्त्रीले पनि त्यही रटाइ छ भनेदेखि यसबाट के अपेक्षा गर्ने? उहाँकै पनि प्रधानमन्त्रीको पनि कुन चाहिँ हिस्ट्री तयार हुने हो उहाँको? त्यो हुनाले यसले चाहिँ नि अत्यन्तै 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 अब त म त के भन्छु भने अब मैले के देख्छु पार्टीभित्रका स्थापित पार्टीभित्रका पनि अब वास्तवमा अब यतातिर एउटा देखेँ मैले, अब हेर त यो मिडियाहरू यो सबै चिजलाई कस्तो चाहिँ किसिमले मिसयुटिलाइज गरेर कस्ता कस्ता भाषण भनेपछिलाई कुरा गर्न साध्य छैन। दलहरूले त प्रयोग गरेर मिसयुज गरेर बिकाउ बनाएर अधिकांश सबैलाई म भन्दिनँ, त्यस्तो बनाएर बर्बाद गर्ने काम भएको छ। जस्तो एउटा कुरा भयो, सत्य कुरा त गर्नै हुन्न यहाँ, सत्य कुरो गर्यो त्यो टार्गेटेड, त्यसलाई चाहिँ त भोलि चाहिँ नि अब मिडियाहरूबाटै प्रहारतिर सुरु भइहाल्छ। जस्तो एउटा दृष्टान्त मैले के देखेँ, सुनिल शर्मा जुन नेपाली कङ्ग्रेसको सांसद भएको मान्छे, प्रतिष्ठित व्यापारी, एउटा चाहिँ इमान्दार मान्छे, के अरे होइन, उहाँले चाहिँ नि गएर वास्तवमा रवि लामिछानेलाई जुन नक्खु जेलमा राखिएको छ त्यसमा उहाँलाई पिरोल्या रहेछ, उहाँलाई बिचबिचमा पनि अभिव्यक्ति दिनुहुन्थ्यो, यो ज्यादती भएको छ, प्रतिशोधात्मक हिसाबले भएको छ भन्नुहुन्थ्यो। अनि भेट्न जानुभएछ, भेट्न गएको बेलामा भेटेर चाहिँ नि उहाँले निस्किनुभयो र पनि के त भन्दाखेरि वास्तवमा रविको सकारात्मक कुरा, रविको चाहिँ विषयमा उहाँले जुन रिडिङ गर्नुभयो, अध्ययन गर्नुभयो र कुरा सुन्नुभयो र चाहिँ अत्यन्तै सद्भाव जागेर आएछ, सकारात्मकै कुरा बाहिर लिएर आउनुभयो। उहाँलाई रवि लामिछानेलाई वास्तवमा थुन्नुपर्ने औचित्य छैन। रवि लामिछानेलाई चाहिँ मतलब चाहिँ नि जुन 3-4 करोडको जुन चाहिँ नि उहाँमाथिको चाहिँ नि छ त्यो चिजको चाहिँ नि मैले ल्याप्चे लाउनुपर्छ भने म लाउन तयार छु, भाग्यो भने पनि त्यसको जिम्मा लिन पनि म तयार छु। सबभन्दा धेरै कर तिर्ने एउटा चाहिँ नि म उद्योगी व्यापारी पनि हुँ होइन, हस्पिटलहरू केएमसी हस्पिटल सारा चलाउनु भएको छ उहाँले, त्यो ढङ्गले उहाँले अभिव्यक्त दिनुभयो भनेपछिलाई अब त्यो त उहाँको चाहिँ एउटा पवित्र भावनाले देखेर बुझेर अनुभव गरेर अनुभूत गरेर सत्य कुरा बोल्नु भएको हो। तर यहाँ त चाहिँ त्यसलाई त अब मिडियाहरूले, मैले अघि भने त्यस्ता परिभाषामा पर्ने त हुनन् नि तिनी मिडिया, नत्र भने यसलाई अर्घेलो बोल्यो सुनिल शर्माले आफूलाई चाहिँ नि आफूलाई भाइरल बनाउनुको लागि होइन, आफूलाई चाहिँ नि यस्ता किसिमका चाहिँ नि गलत अभिव्यक्ति दियो पो भनेर अर्थ लगाइरहेछन् कतिपय मिडियाले, कतिपय चाहिँ नि अभियन्ताले समेत। भन्दाखेरि हामीले कता लग्दैछौँ यो देशलाई? सत्यलाई चाहिँ हामीले सपोर्ट गर्न पनि नसक्ने, यथार्थलाई यस्तो गरेर जानुपर्छ। यो उहाँले पनि के भन्नुभयो भने बाहिर बसेर पूर्वपक्ष दिनु पर्यो गर्न, हामी त्यसको चाहिँ हामी चाहिँ जमानत पनि बस्छौँ भन्ने टाइपको न हो उहाँको त। अब त्यसलाई पनि अर्घेलो मानेर व्याख्या गरिदिने पत्रकारहरूले, उहाँहरूले हिजो गरेका विकृतिवालाहरूले तिनका उजागर गर्न लायो गृहमन्त्री भए बेला भनेर उसलाई हटाएर उसलाई प्रपञ्च गरेर राख्या त हो नि त। उसका केही छन् भने बाहिर लिएर आउनु पर्थ्यो नि, त्यो पनि ल्याएको छैन नि त। अनि उसले बाहिर प्राइभेटमा काम गर्दाखेरिको कुरा हो त्यो, सरकारमा बस्दाखेरि अथवा 4-5 महिना कति गृहमन्त्री हुने बेलामा उसले गरेको कमी कमजोरी त कसैले ल्याउनु सकेका पनि छैन नि। मेन सरकारको छानबिनको कुरा त त्यहाँ हुनुपर्ने हो नि। यिनी पूर्व सत्ता सञ्चालकहरूले देश आधा खोक्रो बनाएर बेचेर सकेर विदेश लगेर पैसा थुपार्दासम्म यिनको चाहिँ नि केही यिन मिडियाहरू बिकाउ मिडियाहरूले चाहिँ नि अरू थपक्क बसेका छन्, अरू बिकाउ मिडियाहरूले यिनको चाहिँ उजागर गर्दैनन्। सत्य कसैले बोल्यो भने पच्दैन ती मिडियाहरूले। सुनिलजीको चाहिँ त्यो आफ्नो चाहिँ नि सद्भाव जुन एउटा स्पष्ट धारणा व्यक्त गर्नुभएको थियो त्यसको बरखिलाफ चाहिँ यसले भाइरल बन्न कोसिस गर्यो, यसले चाहिँ नि अनचाही कुरा गर्यो भन्ने टाइपले अभिव्यक्त गरेको पाएँ मैले। यो चिज पनि हामीले यो समाजलाई त कस्तो दूषित बनाएका छौँ भनेदेखि यथार्थभन्दा पर, कहीँ पनि यथार्थभन्दा पर सोसाइटी, समाज, संरचना, संस्था जन्मजातै त्यो मैले त बताएँ। मैले जस्तो आजभोलि बच्चा चाहिँ नि जन्म्यो भनेपछिलाई, बच्चा जन्म्यो भनेपछिलाई चाहिँ नि अब त्यसलाई चाहिँ नि उही खाना खुवाउने बेला पनि मोबाइल दिनुपर्ने हुन्छ हातमा। त्यस्तै यो चाहिँ जन्मजातै स्कुलिङ सिकेर भ्रष्टाचारको चाहिँ क्लासै चाहिँ नि सानैबाट राजनीतिक सेक्टरमा लाग्ने, कर्मचारी सेक्टरमा लाग्ने मान्छेहरूको त्यो देखा पर्यो, त्यो देखा पर्यो। त्यो शिक्षा चाहिँ नि अटोमेटिक जिन तयार भइराखेको छ यहाँ। यो त चाहिँ नि कुनै किसिमको अपराधै होइन, गर्नुपर्छ। यो त भ्रष्टाचार गर्ने, देश दोहन गरेर थुपार्नै पर्छ, खानै पर्छ, पोस्नै पर्छ आफन्तलाई, बाहिर लगेर थुपार्नै पर्छ। कन्सेप्ट चाहिँ नि हामीले चाहिँ नि अगाडि बढाएका र हरेक चाहिँ नि यो समाजका संयन्त्रहरू जस्तो पत्रकारहरू भनौँ न, न्यायाधीशहरू, पत्रकारहरू, प्रशासकहरू, वकिलहरू, सारा चिजहरू चाहिँ बिकाउ, पैसा नभइकन गलत धन्दाको कलेक्सन गर्ने, बुझाउने। शम्भु थापाले भन्नुभएको त हो नि, न्यायाधीशहरूलाई चाहिँ नि हामीले पैसा चाहिँ बुझ्छौँ र बुझाउँछौँ र चाहिँ जस्ट न्याय अब आफ्नो अनुकूलको गराउँछौँ। यस्तो किसिमको अभिव्यक्ति सरेआम सामाजिक उसमा त समाजलाई त त्यता पो हामीले लगिरहेका छौँ त, होइन? त्यो स्कुलिङले हाम्रो सन्ततिहरू कता के सिक्ने, के गर्ने, के बुझ्ने? अब देश त आधा भएको छ, अब सङ्घ संस्थाहरू त बिकाउ भइगए, नदी नालाहरू बिकाउ भइगए। अब चाहिँ नि गएर चाहिँ नि अब भनौँ न राज्यका चाहिँ नि अब यो अचल सम्पत्ति जग्गाहरू, सार्वजनिक जग्गाहरू समेत हिनामिना धेरै नै भएको रहेछ। अब आइरहेका छ त्यो कुराहरू। अब अरू काममा चाहिँ नि भएका कुराहरू त अब जम्मै आउँछन्, अलिकता केही आउँछ त्यो दबेर जान्छ। अहिले चाहिँ ट्रस्ट दरबार मार्गको ट्रस्टको विषयमा अलिकति कुरा आएको थियो, एक दुईवटा सहसचिव र सचिव त्यहाँ 5 अरबको कुरा छ, त्यसमा चाहिँ सहसचिव र सचिवलाई भरि पक्रेर यसो बुझे जस्तो कुरा सुन्नमा आएको छ। तर त्योभन्दा 5 अरबको काम गर्ने बेलामा विभागीय मन्त्री र चाहिँ नि प्रधानमन्त्री तत्कालको चाहिँ नि के अरे त्यसमा चाहिँ नि संलग्न नभई त्यस्ता काम हुन सक्छ? संलग्न थियो कि थिएन, थियो कि थिएन, त्योभन्दा पनि त्यो मान्छे नैतिक जिम्मेवारी हुन्छ। किन हेर्न सकेन त? यदि संलग्न छैन भने, त्यस्तो चिजमा संलग्न छैन भने पत्याउने कसले? छैन जो भन्ने हो भने नैतिक जिम्मेवारी हुन्छ नि। त्यो भए बेला किन भयो त्यत्र काम? यस्ता त कति देशभरि उदाहरण रहेछन्, होइन? त्यो हुनाले यो चिज चाहिँ अब त्यही पुनरावृत्ति हुने र तिनीहरूलाई चाहिँ फेरि ल्याएर पदार्पण, तिनीहरूलाई पदस्थापन गराउनेतिर जाने हो चुनाव गराएर भने यो मुभमेन्ट थामिन्न। अब चाहिँ नयाँ फेरि चाहिँ नि आइहाल्छ। त्यो।
त्यो हुनाले अब चाहिँ नि यो सबै चिज खोल्छ खोल्छ, यिनी फाइलहरू सबै छङछङ्ती देखिराखेका छन् क्या, देखि नै राखेका छन्। उही भन्छन् नि, जिउँदो त जिउँदो, मरेको हड्डीलाई पनि ल्याएर सजाय दिने परिपाटी पनि छ भन्छ त। त्यस्तै स्थिति आउन सक्छ यहाँ भोलि गएर, सके तत्काल, नभए भोलि कुनै भविष्यमा पनि। त्यो हुनाले यसको छिनोफानो हामीले चाहिँ नि गर्नुपर्छ र चाहिँ नि अब पुरानाले ज्यादती जान्दा नजान्दा जसरी गरे त्यो बिग्रिएको चिजलाई चाहिँ नि हामीले चाहिँ नि सुधार्ने कोसिस गर्नुपर्छ न्यूनतम त्यस स्केलमा। अब खेदान गरेर मात्रै भन्दा पनि समाधान गर्नेतर्फ जानुपर्छ भन्ने चाहिँ नै लाग्छ मलाई। अब चाहिँ नि फेरि पनि उनीहरूलाई रिवार्ड गर्नेतर्फ जाने हो भने रोग समाधान हुन्न, क्यान्सर बल्झेरै जान्छ। र यो विद्रोह सुरुवात भइ नै सकेको छ। अब भइन भनेर यत्र अपाङ्ग भएका छन्, यत्र पीडाबोधीहरू छन्, अब यो कसरी दब्छ? यिनलाई लुकाएर लुकिन्छ? यिनी गएका चाहिँ नि 76 जना चाहिँ नि जिउँदिएर आउँछन्, अब समाधान कसरी हुन्छ? यिनी अपाङ्ग भएका छन्, यिनका खुट्टा गुमेका छन्, कसैका हात गुमे, यिनको चाहिँ नि समाधान कसरी हुन्छ? यो दब्छ, यो लुक्छ। त्यो भावनाले हामीले न्यूनतम उसमा अब चाहिँ नि समाधान खोजौँ, परिवर्तन खोजौँ, समाधान खोजौँ। भ्रष्टाचारलाई पनि हामीले चाहिँ नि नियन्त्रणतर्फ जाने कसरी त्यता सोचौँ, त्यतातिर थालनी गरौँ र चाहिँ नयाँ परिवर्तन गरेर नयाँ सिराबाट अगाडि बढाउनेलाई चाहिँ हामीले स्थापित गर्ने राज्य संयन्त्र सञ्चालकमा तर्फ सोचेर निकास दिन थालौँ। अन्यथा अशान्ति सारा चाहिँ मतलब चाहिँ नि अब खतरा रेड लाइट बलिरहेछ, म देख्दैछु। सबैको सद्बुद्धि फिरोस्, सबै तत्तत् निकायले सोच्न पर्नेले र अब सोच्न पर्ने दबाब दिने निकाय, प्रबुद्ध व्यक्ति, समुदाय सबै चाहिँ नि अब XYZ सबैजना बुझ्ने सचेत नागरिकले यत्रा विकृतिले आधा बारेछ देश, अब समाप्तितर्फ जाँदैछ, हस्तक्षेपतर्फ पनि जाला, वैदेशिक हस्तक्षेप पनि होला नि, अब नहोला भन्न सकिन्न नि। हिजो पनि आएको थियो नि आर्मी पठाउने कि के जाति पठाउने कि कति चाहिँ नि अमेरिकन चाहिँ नि गाडीहरू पनि आए भन्ने पनि आएको छ होइन, प्लेनबाट। त्यो सब चिज चाहिँ त्यो निम्तितै छ त। त्यो हुनाले हामीले आफ्नो देश नेपाल र नेपालीको अस्तित्व अलिकति पनि बचाउन खोज्ने हो भनेपछि सबै जागेर हौँ, सबैले एउटा यो विकृति हटाउनुको लागि एकजुट भएर गाँठोमुठो भएर के अरे लागौँ। अब चाहिँ र चाहिँ मतलब चाहिँ नि समाधान निकालौँ, अन्यथा हाम्रो अस्तित्व नै समाप्त भएर जाने अवस्था देखिन्छ, देश मुठभेडमा जाने अवस्था देखिँदैछ। सबैको बुद्धि फिरोस् र चाहिँ नि यतातिर सबै तह र तब्काले सोचौँ र लागौँ, जुरुक्क उठौँ। अब त म भन्छु जुरुक्क उठौँ, दबाब दिउँ। अब ढुङ्गा मुढा आगजनी क्षति त्यो होइन, हामीले चाहिँ के भनेदेखि साङ्केतिक रूपले हामीले विरोध जनाउनै पर्छ कि यो भएन। जस्तो मैले विरोध जनाए भिडियो मार्फत आफ्नो विरोध जनाइरहेको छु मैले कि यो भएन, यसले चाहिँ हानि गरिरहेछ, यसले उत्पात मचाइरहेछ, अराजकतातिर लगिराखेको छ, जागौँ भनिरहेको छु। यही तरिकाले सबै एकजुट भएर होइन त्यो गरेर एउटा सकारात्मक परिणाम ल्याउनेतर्फ र विगतका विकृतिजन्यहरूलाई विश्राम दिनेतर्फ, अब नयाँ सिराबाट जानेतर्फ हामीहरूले दबाब सिर्जना गर्न जरुरी छ। नत्र बिचरा ऊ त्यस्तो स्लोगन आउनुला बिचरा, ओलीको खेल सुशीलाको झेल, जेनजी जेल, जेनजीहरूलाई पक्र्दै लग्दै विरोध गरेका छन् बिचरा, अन्त अपाङ्गहरू छन्, भएका छन्, घाइते भएका छन्। त्यस बेलाको तिनीहरू त्यही विरोध गर्ने समुदायलाई लग्दै अब भेट्न जाँदाखेरि सिंहदरबारमा जाँदा भेट्न दिन्न, पकडेर धरपकड गर्ने, त्यो गर्ने त्यो गर्ने भइराखेको छ होइन। त्यो भावनाले अत्यन्तै असन्तुष्टिका कुराहरू त्यहाँ व्यक्त भएको देखिन्छ होइन। यसले चाहिँ कता लैजान्छ? त्यस कारणले सुझबुझ भएका, अग्रपङ्क्तिमा भएका समाजका अगुवाहरू, समाजका अगुवा सबै चाहिँ नि हरूले चाहिँ मतलब सोचेर एकजुट भएर यसको निकास निकाल्नेतर्फ हामीहरू चाहिँ नि अब सजग हौँ र लागौँ भन्दै मेरा भनाइहरूलाई आज यहीँ बिसाउँछु। फेरि अर्को चरणमा भेटौँला। नमस्ते, म देवीराम खनाल।